शुभ प्रभात हजुरहरू सबैलाई। आज हजुरहरू केही किताबको पाठ 11 मा भएको किताब भन्ने पाठ लिएर आएको छु। हजुरले राम्रोसँग यो भिडियोमा सुन्नुहोस्। हजुरले अप्ठ्यारा शब्द तीन तीनचोटि लेखेर यहाँ अप्ठ्यारा शब्दहरू छोड्न हुँदैन र शब्द अर्थ एकचोटि लेखेर हजुरलाई याद हुनुपर्ने हुन्छ। त्यसैले हजुरले मैले पढ्दाखेरि हजुरले किताबमा औँलाले देखाउँदै हेर्दै गर्नुहोला। हजुरले किताब खोलेर बस्नुहोस्। अब हामी सुरु गरौँ पाठ 11, 1 1 11। किताब। लेखकहरू मलाई माया गर्छन्। उनीहरू मलाई आफूसँगै राख्छन्। उनीहरू मलाई प्रयोग गर्छन्। म उनीहरूकै कलमबाट जन्मन्छु। त्यसपछि मलाई छापाखानामा लान्छन्। त्यहाँ मेरो हेरविचार हुन्छ। म विभिन्न आकारमा बाँडिन्छु। थरी थरी रङले मेरो सिँगार पटार पनि हुन्छ। म कसैको खल्तीमा बस्छु, कसैले मलाई झोलामा राख्छन्। कहीँ म दराजमा हुन्छु, कहीँ मेरा थुप्रै दाजुभाइहरू हुन्छन्। हामी सबैको साझा घर पुस्तकालय हो। त्यहाँ हामी सबै मिलेर बस्छौँ। यसरी बस्दा मलाई धेरै खुसी लाग्छ। माफ गर्नुहोला, अब अर्को हेरौँ। हाम्रो घरमा दिनदिनै मानिसहरू आउँछन्। कसैले मलाई मन पराउँछन्, कसैले मेरा अरू साथीहरूलाई मन पराउँछन्। उनीहरू हामीसितै बस्छन्, हामीसितै कुराकानी गर्छन्, हामीसितै खेल्छन् अनि रमाउँछन्। मबाट उनीहरूले धेरै कुरा सिक्छन्। मानिसहरू आकाशमा उड्छन्, समुद्रमा पौडी खेल्छन्, संसारभरि घुम्छन्, धेरै कुरा थाहा पाउँछन्।
आफ्नो बुद्धि सपार्छन्, धन सम्पत्ति कमाउँछन्, देशको विकास गर्छन्। यी सबै कुरा म नै उनीहरूलाई सिकाउँछु। म नै उनीहरूलाई विद्वान बनाउँछु। भाइ बहिनीहरू, अहिले म तिमीहरूका हातमा छु। तिमीहरूलाई ठुलो मान्छे बनाउनु छ, असल मान्छे बनाउनु छ। अब त मलाई चिन्यौ होला हकि? म तिम्रै साथी किताब त हुँ नि भनेर एउटा पाठ दिएको छ। यो पाठमा के भनिएको छ त? यो पाठमा लेखकहरूले माया गर्ने, लेखकहरूले उनीहरू आफूसँगै किताबलाई राख्ने, उनीहरूले नै यसलाई धेरै प्रयोग गर्ने र लेखकहरूले नै किताबको रचना गर्ने काम गर्छन्। कथा, कविता, किताबहरू लेख्ने मान्छेलाई लेखक भनिन्छ भने उनीहरूले नै किताबलाई जन्माउँछन् र त्यसपछि त्यसलाई छापाखानामा पुर्याउँछन्। छापाखाना भनेको किताबहरू छाप्ने ठाउँ हो। त्यहाँ हजुरको किताबको सिँगार पटार भनेको राम्रो बनाउने काम हुन्छ। अनि त्यो छापाखानाबाट छापिएर राम्रो भएर आएको किताब कसैले खल्तीमा राख्छन्, कसैले दराजमा राख्छन्, कतै धेरै दाजुभाइ भएको ठाउँमा पुगिन्छ भनेको पुस्तकालय, हाम्रो किताबहरू राखिने घरलाई हामीले पुस्तकालय भन्छौँ। अनि सबै किताबहरू एउटै ठाउँमा खुसीसँग मिलेर बस्दा रहेछन् र पुस्तकालयमा धेरै मानिसहरू आउँदा रहेछन्। उहाँ आउने मानिसहरूले कसैले कुन किताब, कसैले कुन किताब मन पराउँदा रहेछन् र उनीहरू किताब पढेर नै रमाएर खुसी भएर बस्दा रहेछन् र उनीहरूले पढ्दाखेरि धेरै कुराहरू सिक्ने रहेछन्। त्यसपछि मानिसहरूले विकास गरेका कुरा, हाम्रो हवाईजहाज बनाएर उडाएको कुरा, समुद्रमा पौडी खेल्ने, जहाज बनाउने, संसारभर घुम्ने कुराहरू थाहा पाउने, बुद्धिलाई राम्रो बुद्धि बनाउने, धन सम्पत्ति कमाउने, देशको विकास गर्ने, यी सबै कुराहरू सिकाउने केले गर्दो रहेछ? किताब पढेर हामीले सिक्न सक्दो रहेछौँ। किताबमा लेखिएका कुराहरू याद गरेर हामीले जान्न सक्ने रहेछौँ र म नै उनीहरूलाई विद्वान बनाउँछु। विद्वान बनाउने काम पनि किताबले नै गर्छ र अहिले किताब हजुरहरूको हातमा छ। अब ठुलो मान्छे बन्ने हजुरहरूको पालो आएको छ। हजुरहरूले आफ्नो किताबलाई राम्रोसँग पढ्नुहोस्, किताबसँगै रमाउनुहोस् अनि किताबले हजुरलाई धेरै राम्रा राम्रा कुरा सिकाउँछ र हजुरलाई असल मान्छे बनाउँछ। त्यसैले हामीले आफ्नो किताबलाई चिन्नुपर्छ र हामीले आफ्नो किताबको राम्रोसँग राख्ने गर्नुपर्छ, आफ्नो किताबलाई राम्रोसँग राख्ने गर्नुपर्छ भन्ने कुरा यो पाठमा भनिएको छ। हजुरले पाठलाई राम्रोसँग याद गर्नुहोस्, अप्ठ्यारा शब्द तीन तीनचोटि लेख्नुहोस् र शब्दार्थ एकचोटि लेखेर अप्ठ्यारो शब्द र शब्द अर्थ दुइटै याद हुने गरी पढ्नु होला। हजुरहरूले राम्रो गर्दै आउनुभएको छ। यो पाठ पनि राम्रोसँग पठाइदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।